साथीहरू सेवा अनि नमस्कार, फेरि पनि स्वागत छ तपाईलाई मेरो अर्को टिकटक मिनी भ्लगमा। आज चाहिँ म ब्रिनिकाको घर जाँदैछु। आज चाहिँ हाम्रो स्कुल लागेन नि त, बिदा भयो, त्यही भएर म अनि मेरो भाइ चाहिँ ब्रिनिका घरतिर जाँदैछौँ। म र भाइ चाहिँ बाटोमा गफ गर्दै गर्दै जाँदैछौँ। अनि यहाँनिर चाहिँ यो चाहिँ हाम्रो मेन रोड हो दिक्तेलको। अनि यहाँ मासतिर अहिले देखेको घर चाहिँ हाम्रो सोनिया मिसको घर हो। अनि त्यहाँ परतिर चाहिँ बस आउँदै रहेछ। ब्रिनिकाको घरमा चाहिँ करेलाको लहरा रहेछ। अनि कस्तो राम्रो लहरा हो ब्रिनिकाको घरमा भन्दै भन्दै जाँदै थियौँ हामी चाहिँ। अनि फाइनल्ली हामी चाहिँ ब्रिनिकाको घर पुग्यौँ। अनि ब्रिनिका चाहिँ उता बसिरहेको रहेछ। अनि म चाहिँ जाने बित्तिकै ब्रिनिकाको फुलबारी देखाउन थालेँ, कस्तो राम्रोसँग फुल फुलेको रहेछ। अनि त्यही भएर मैले चाहिँ उसको घरको सबै फुलहरू देखाउँदैछु। तपाईँहरूलाई ब्रिनिकाको फुलबारी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अनि यहाँ ब्रिनिका चाहिँ केटाकेटी जस्तो गरेर मेरो भाइसँग खेल्दैछ। ब्रिनिका चाहिँ अलिअलि बिरामी छ नि त, अनि यत्रो ज्याकेट लगाएर बसिरहेको रहेछ। अनि यहाँ चाहिँ लहरिया पनि रहेछ, अनि देखाउँदैछु। अनि फेरि फुलबारी नै देखाउँदैछु। मलाई चाहिँ फुलहरू एकदम मनपर्छ नि त। अनि त्यही हामी चाहिँ दुईजना मदन फाउन्डेसन जाऊँ है भनेर सल्लाह गरेर हिँडेको थियौँ। अनि त्यही भएर मदन फाउन्डेसन जाँदैछौँ हामी तिनजना। साथीहरू, यो मदन फाउन्डेसनमा कस्तो राम्रो राम्रो फुलहरू रहेछ कि मलाई त त्यो फुल छोडेर आउनै मन लागेको थिएन। भिडियो गर्दा गर्दा कस्तो राम्रो राम्रो फुल के, मलाई त यति मन पर्यो यो फुल। अनि भिडियो गर्दै गर्दै गएँ। अनि मेरो फेभरेट फुल चाहिँ यिनीहरू है। यो अलिक ठुल्ठुलो फुलेको गदावारी फुल चाहिँ मलाई कस्तो मन पर्यो कि। अनि ब्रिनिकालाई पछि तिमी बिरुवा ल्याऊ अनि मलाई पनि देऊ ल भन्दै थिएँ म चाहिँ यति बेला। कस्तो राम्रो के, वा। चाहिँ हाम्रो दिक्तेलदेखि केही पर रहेको मदन फाउन्डेसन भन्ने ठाउँमा हो, जहाँ चाहिँ यति राम्रो राम्रो फुल रोप्नु भएको रहेछ। मैले अस्ति घरबाट आउँदाखेरि देखेको थिएँ कि यो फुल चाहिँ गाडीबाट आउँदाखेरि, अनि जाऊँ न कस्तो राम्रो फुल रहेछ भनेर मैले उसलाई भनेको थिएँ। अनि ल हुन्छ आऊ न त भनेर भनेको थियो उसले। अनि म चाहिँ गएको थिएँ उनीहरूको घरमा। अनि यहाँ गएको थियौँ हामी चाहिँ। साँच्चै कस्तो राम्रो रहेछ यहाँको फुलहरू चाहिँ, मलाई एकदमै मन पर्यो। यति गरिसकेपछि चाहिँ यहाँ घुमिसकेपछि चाहिँ हामी ब्रिनिकाले चटपटे खुवाउनु लान्छु तिमीलाई भनेर चटपटे खानु जाँदै थियौँ। अनि ब्रिनिका चाहिँ के के भन्दै हाँसिरहेको थियो एक्लै। अनि हामी चाहिँ त्यहीँ परतिर चटपटे बनाउँदो रहेछ। अनि त्यहाँनिर चटपटे खाएर आउने भनेर गएको थियौँ।